नमस्कार दाजुभाइ तथा दाजुभाइका दिदीबहिनीहरू, म टमबहादुर एमसी तपाईहरु सबैलाई स्वागत गर्छु तपाईहरुको आफ्नै कार्यक्रम बाङ्गा कुरा जनतासँगमा। आजको हाम्रो मुख्य विषय छ भ्रस्टचार। आखिर भ्रस्टचारको जालो कसरी फैलिँदो रहेछ त हाम्रो नेपालमा, हेर्नुस् यो भिडियो।
ल प्रधानमन्त्रीज्यू, कोरोना पीडितका लागि हामीले प्रत्येक नेपालीलाई 10-10 हजारका दरले छुट्याएका छौँ। कोरोना पीडित चयन गरी सबैलाई 10-10 हजार बाँडेर दिनु होला। ए हुन्छ हस्। सुन्नुहोस् मन्त्रीज्यू, कोरोना पीडितका लागि प्रति व्यक्ति 5-5 हजार दिनु भनेर अनुदान आएको छ। त्यसैले प्रत्येक व्यक्तिलाई 5-5 हजारका दरले बाँडिदिनु होला। हस् प्रधानमन्त्रीज्यू। सुन्नुहोस् मेयरज्यू, कोरोना पीडितका लागि सरकारले प्रति व्यक्ति 3-3 हजार दिनु भनेर अनुदान पठाएको छ। त्यसैले तपाईँले प्रत्येक व्यक्तिलाई 3-3 हजारका दरले अनुदान बाँडिदिनु होला। ए हस् मन्त्रीज्यू। सुन्नुहोस् वडा अध्यक्षज्यू, सरकारले कोरोना पीडितका लागि प्रति व्यक्ति 1-1 हजारका दरले दिनु भनेर अनुदान पठाएको छ। त्यसैले तपाईँले प्रति व्यक्ति 1-1 हजारका दरले बाँडिदिनु होला। हस् मेयरज्यू। वडा अध्यक्षज्यू नमस्कार। नमस्कार नमस्कार। सरकारले हामी कोरोना पीडितका लागि राहत पठाएको छ अरे हो, हामी त्यही लिन आएको। हो त, यी लिनुहोस्, एउटा जुस एउटा चाउचाउ, बरु लाइनमा आइदिनु होला है।
तपाईहरुले हेरिहाल्नुभयो कसरी फैलिएको छ भ्रस्टचारको जालो हाम्रो देशमा भनेर। अनि यस्तो पाराले कसरी हुन्छ परिवर्तन? यस्तै बाङ्गा बाङ्गा भिडियोहरू हेर्नको लागि नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है।